युकेको भिसा जम्मा 5 दिनमा। यस, तपाईँले राइट सुन्नुभयो। युकेको भिसा कति दिनमा आउँछ भन्ने तपाईँले बुझ्न मन लागेको छ। तपाईँले यो भिडियोमा हामीलाई हेरेर सपोर्ट गर्न सक्नुहुन्छ। Thank you very much. म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु। युकेको भिसा प्रोसेस र जोर्नी कति दिन लाग्छ र तपाईँको चाहिँ बायोमेट्रिक गरिसकेपछि कति दिनमा भिसा लाग्छ, तपाईँले सबै कुरा आज हामी लिएर आइसकेको छौँ। फर्स्ट कुरा, तपाईँले चाहिँ रिक्वायरमेन्ट डकुमेन्ट, आवश्यक पर्ने डकुमेन्ट एप्लाई गर्नको लागि के के छ भन्ने कुरा। एसएलसीको डकुमेन्ट चाहियो, टुवेल्भको डकुमेन्ट चाहियो र तपाईँको चाहिँ पासपोर्ट चाहियो, यदि ब्याचलरको लागि एप्लाई गर्न चाहनुहुन्छ भने। यदि मास्टरको लागि एप्लाई गर्न चाहनुहुन्छ भने एसएलसी, प्लस टू र ब्याचलरको डिग्री सर्टिफिकेट, प्रोभिजनल र ट्रान्सक्रिप्ट र तपाईँको चाहिँ कलेजबाट दुईटा रेकमेन्डेसन लेटर, एउटा इङ्ग्लिस मिडियममा पढेको लेटर तपाईँसँग छ भने तपाईँले आइएलटिएस र पिटिई नगरिकन युके यदि एप्लाई गर्न चाहनुहुन्छ भने फर्स्टमा एप्लिकेसन सबमिट गर्नुपर्छ युनिभर्सिटीमा। एप्लिकेसन सबमिट गरिसकेपछि विदिन 24 our तपाईँले चाहिँ ओफर लेटर पाउन सक्नुहुन्छ। ओफर लेटर जब तपाईँले पाउनुहुन्छ, त्यसपछि कुनै युनिभर्सिटीले इन्टरभ्यू लिने हुन्छ, कुनै युनिभर्सिटीले इन्टरभ्यू नलिने हुन्छ। सो इन्टरभ्यू नलिने युनिभर्सिटीमा जानुभयो भने तपाईँको चाहिँ एनओसी बनाउनुहुन्छ। एनओसी बनाउनको लागि जम्मा तपाईँको 24 आवरमा अनलाइन एनओसी भेरिफिकेसन हुन्छ। एनओसी अफिसमा जानु परेन। त्यसपछि तपाईँको चाहिँ मेडिकल गर्नुपर्ने हुन्छ आइओएममा, इन्स्टिच्युट अफ मेडिसिनमा। सो तपाईँको मेडिकल गर्नको लागि 8,000 नेपाली रुपिस खर्च हुन्छ। सो तपाईँको मेडिकल गरिसकेपछि तपाईँको चाहिँ फी पेमेन्ट गर्नुहुन्छ युनिभर्सिटीमा। टोटल ट्युसन फी जस्तै 11,000 छ भने तपाईँको चाहिँ हाफ पेमेन्ट गर्न सक्नुहुन्छ, 5,500 मात्र पेमेन्ट गर्न सक्नुहुन्छ। Then after insurance र भिसाको तपाईँको पेमेन्ट गर्नुहुन्छ र तपाईँको इन्सुरेन्स र भिसा पेमेन्ट गरिसकेपछि बायोमेट्रिकको पासपोर्ट कलेक्सनको एउटा टाइम आउँछ। त्यो टाइममा तपाईँको पासपोर्ट, कास लेटर तपाईँले लिएर जान सक्नुहुनेछ। त्यसपछि तपाईँको चाहिँ एजुकेसन लोन त्यहीँभित्र चाहिन्छ। एजुकेसन लोन भनेको तपाईँको चाहिँ पेपर लोन जुन सो गर्नुपर्ने हुन्छ। इनसाइड लन्डन जान चाहनुहुन्छ भने तपाईँको चाहिँ ट्युसन फी एमाउन्टको देखाउनु पर्ने हुन्छ र आउटसाइड जानुहुन्छ भने अलिकति तपाईँको कम देखाउनु पर्ने हुन्छ एमाउन्ट सो गर्नुपर्ने। नर्मली तपाईँको 25 लाखदेखि 30 लाख सो गर्नुपर्ने हुन्छ एजुकेसन लोन। त्यसमा पनि हामीले तपाईँलाई सपोर्ट गरिदिन्छौँ। र त्यसपछि बायोमेट्रिक गर्नुहुन्छ। बायोमेट्रिक तपाईँले गरिसकेपछि पासपोर्ट भिएफएस, भिसा ग्लोबल सेन्टरलाई दिइसकेपछि नर्मली 5 टु 7 डेजमा भिसा अहिलेको सिनारियोमा आइराखेको छ। सो टोटल जोर्नी भनेको युके एप्लाई गर्दाखेरि टोटल 40 टु 45 डेजमा एप्लिकेसन प्रोसेसदेखि लिएर, लोन डकुमेन्टदेखि लिएर, कास प्रोसेसदेखि लिएर भिसा प्रोसेससम्म तपाईँको 40 टु 45 डेजमा। यदि युके जान चाहनुहुन्छ भने जनवरी इन्टेक तपाईँको हातमा छ। जनवरी इन्टेकलाई मिस गर्न चाहनुहुन्न, धनञ्जय स्टडी अब्रोडलाई मिस गर्न चाहनुहुन्न। सो तपाईँले हामीलाई सम्झिन सक्नुहुनेछ, Dhananjay Study Abroad। Thank you very much. स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। Thank you very much.